हामी कहाँ हो यतिखेर? कहाँ हो?
यो 한게령 भन्ने हामी पहाडतिर जाँदै हो। नजिक नजिक आइसक्यो। पछि
सब निदाएको छ अहिले त।
नेपालको बाटो हो।
कति हरियाली मनोरम वातावरण छ। कति हरियाली। नेपालको जस्तो छ बाटो।
여보세요? 예. 지금 내가 운전 중이라서요. 내가 지금 서울 오늘 올라가서, 아니, 얘기해주세요, 일단은. 블루투스로 하니까. 예. 예. 아, 내가 오늘 올라가서 내일 내가 조치할 거예요. 올라가니까. 예.
पुरै कति हरियालीकै ठाउँ हाम्रो। हामी उकालो लागिरहेको छ, उकालो बाटो।
अब 1 किलोमिटर धैर्य गर्नु होला।
कृपया।
सम्त्यार
चिया खाने ठाउँमा आइपुग्यो, पिसाब फेर्ने ठाउँमा आइपुग्यो।
चिया खाने ठाउँमा आइपुग्न लागेको छ हामी।
जाडो भयो त बन्द गरेर हुन्छ नि त माथि।
ओर्ने
अब बाहिर निस्किँदा चाहिँ पोल्छ, अब तातो त
दह्रो गर्मी छ यहाँ त भाइ।
बाहिर हेर्दै थाहा हुन्छ गर्मी कति छ। घाम छ।
होइन, खाजा पनि जानुपर्ने छ।
कति त हिजो पौडेनै जाने भन्थ्यो कि त्यो एउटा भाइ, पातलो भाइ। हिजो फेरि पौडिन सकिँदो रहेछ।
होइन, हिजो गर्मी भएन।
आमामा बाटो त
यो टाइममा भयो भने सकिन्छ नि त।
गर्मीमै जान्न
बसै उकालो चढ्न सकिरहेको छैन, गियरै अर्कै लगाउनु पर्छ।
बसलाई नै गाह्रो भइरहेछ उकालो।
खतरा बाटो हो।
सेम नेपालको जस्तो बाटो है।
गाडीलाई नै गाह्रो हुन्छ फेरि त्यो।
हाम्रो घर जाने बाटो यस्तै छ दाइ, सेम।
हामी आएको हेर्नु त कहाँबाट हो, हेर्नु कहाँ उकालो आइयो नि।
यति लामो चाहिँ छैन, यति लामो उकालो चाहिँ छैन, तर म घर जाने बाटो नि यस्तै।
पुरा डाँडा बनाएको
कस्तो सफा भएछ।
त्यो मैले
डाँडा काँडा हिँड्ने चाहिँ आज मौसम सफा गर्दैछ फेरि दामी।
तर अरू गाडीहरू चाहिँ हेर्न आउने भए हुने होला नि।
त्यो घुमायो भने चलायो कि।
बसमा त छवटा गेट छ।
अगाडि डाँडा कति राम्रो छ।
कति खतरनाक के बाटो है आमामा ठाउँ।
आयो आयो त आयो। ल भिडियो एन्ड गर्नुपर्ने बेला आयो।
ल
ल कृपया 2 मिनटको लागि
लगभग हामी गन्तव्यमा आइसकेका छौँ।
गन्तव्य।
गन्तव्य होइन रहेछ।
हो।
ल है ल ल ल,
ए हतार भइसकेको छ।
सही ठाउँमा ल्याउनु भयो यार। यस्तो राम्रो छ कि यो पहाड हेर्नु।
हामी यतिखेर कहाँ छौँ भनेपछि हामी स्याङ्जामै छौँ कि जस्तो लागिरहेछ।
होइन, स्याङ्जा नेपाल पुरै अल नेपालको चाहिँ सम्झना आइरहेछ। यस्तो राम्रो पहाड यता देखाउनु त कस्तो राम्रो ठाउँमा आइयो हामी। यो चाहिँ एकदम असम्भव ठाउँमा आइएको छ क्या आज हामी। यो साउथ के हुँदैन भन्नु त नेपालमा। ल हेर्नु, यस्तो ठाउँमा यति चाहिँ यस्तो किसिमको चाहिँ व्यापार बिजनेस यो बाटोहरू यस्तो बनाएको छ भने हाम्रो नेपालमा नि त गरेको हुन्छ नि त। हाम्रो नेपालको राजनीति यदि चाहिँ सप्रिन्छ भने यही सेम ठाउँ चाहिँ हाम्रो नेपालमा बनाउन सकिन्छ।
प्राकृतिकले त हामीलाई पनि त दिएको छ नि त।
हामीलाई पनि प्रकृतिले विश्वको सबैभन्दा राम्रो सम्पदा दिएको छ। यो ठाउँलाई यिनीहरूले कृत्रिम बुटाहरू रोपेर बनाएको छ भने हाम्रो त प्रकृतिले दिएको छ।
यस,
अब हाम्रो राजनीति खराब भइदियो, त्यस कारणले हाम्रो सरकार, हाम्रो नेपालको सरकारलाई के भन्न चाहन्छौँ भन्दाखेरि यस्तो किसिमको माहौल चाहिँ हाम्रो नेपालमा नि क्रिएट गरिदिने हो भने हामी यो साउथ कोरियामा यहाँ फेरि काम गर्न आउनु पर्दैन नि त। यहाँको मान्छे हाम्रोमा काम गर्न जाओस्, त्यो हामी सन्देश दिन चाहन्छौँ के।
हामी हाम्रो 2 दिनको टुरमा चाहिँ हामी चाहिँ घुम्दैछौँ यतिखेर।
त्यो कुराकानी है त। ल हेर्नुहोस् त।
धन्यवाद। रविन दाइ के भन्नुहुन्छ यसबारेमा, कस्तो छ ठाउँ?
म त के भन्नु, म त एकदम निशब्द छु, एकदम निशब्द छ, एकदम राम्रो छ, चिसो हावा छ।
चिसो चिसो हावा लगाइरहेछ, नेपालको सम्झना एकदम बिरट्टै भइरहेछ।
तल चाहिँ एकदम गर्मी, तराईमा गर्मी, पहाडमा आउँदा एकदम आनन्द, एकदम स्वर्गमा जस्तो भयो।
त्यो पहाडको बारेमा के भन्नुहुन्छ?
त्यो पहाड चाहिँ हाम्रो नेपालमा हुने हो भने तपाईँको हेर्नुहोस्, यहाँ यति पर्यटन
नेपालमा पहाड नभएको होइन, तर यसलाई चाहिँ यसरी व्यवस्थापन गर्न सकेको छैन।
नेपालमा चाहिँ नि त्यो त्यसको चाहिँ सदुपयोग ठिक ठाउँमा पनि गर्न सक्दैन। तर अहिले यहाँ त्यो झरे जस्तो छ है।
फ्रेस भएर हामी लागिरहेका छौँ ओह्रालो।
कोरियन भए पनि हिजोदेखि आजसम्म चाहिँ हाम्रो भाषामा हामी चाहिँ नाचगान गरिरहेका छौँ र उहाँलाई उहाँले गर्नुभएको छ र उहाँको हाम्रो संस्कृति अनुसार चाहिँ नाच्नुभयो। हामीलाई धेरै धेरै खुसी लाग्यो, हो कि होइन? हाम्रो दुईटा भाउ पनि उहाँले नाच्नुभएको छ, धेरै धेरै धन्यवाद, एकदम रमाइलो छ। किनभने भाउजू चाहिँ कोरियन भए पनि यस्तो मिठो हाम्रो संस्कृतिलाई नाच्नु भएको छ कि हामीलाई एकदम रमाइलो एक्साइटिङ छ है। ल है, ल है, ल है, हुटिङ दिनुहोस्, हुटिङ दिनुहोस्, रमाइलो गर्ने।
समर भ्याकेसनको दोस्रो दिन अर्थात् अन्तिम दिन हामी चाहिँ रमाइलो गरिरहेका छौँ।
साथीहरूले लाइभ प्रसार भइरहेको छ र लाइभ प्रसारमा हेर्नुभएका देश विदेशमा रहनुभएका दर्शकहरूले पनि हामीलाई लाइक कमेन्टहरू गरिदिनु होला अनुरोध गर्दछु। कति रमाइलो छ। ल है, ल है, ल है, ल है, हुटिङ चाहिँ कम नगरौँ है, हुटिङ कम नगरौँ। ल है, ल है, कसैले पनि धक्का धुक्की नमार्नुहोस् अनि अलिकति रमाइलो तरिकाले नाच्ने है। ल ल ल ल, हाम्रो बिरु सेठ, बिरु साधन बिरु। ल ल ल, नाच्देऊ, एकपल्ट नाच्देऊ, नाच्देऊ, जो कलाकारको हामी नाच्नुपर्छ। आज हामी चाहिँ रमाइलो गरिरहेको, हामी रमाइलो गर्दैछौँ। हाम्रो एकदम रमाइलो छ पल, साउथ कोरिया सोलमा हामी छौँ। धन्यवाद छ सबै दर्शकहरूलाई। ल है, ल है, ल है, लाइभ प्रसारण भएको छ। ल ल ल,
धन्यवाद भाउजू, धन्यवाद। यतिखेर बल्ल हो कि हो कि जस्तो भइरहेको छ है। ल, समर भ्याकेसनको दोस्रो दिन, आज अन्तिम दिन, हामी चाहिँ घुमेर फर्किँदै गर्दा बाटोमा भएको रमाइलो। यस लेडिजहरूलाई अलिक प्राथमिकता हो, तपाईँहरू झन् थाक्नु। नाच्यो लैजा बल्टी लैजा, लैजा बल्टी लैजा।
लैजा बल्टी लैजा।
माछीले खाने
जाने कि नजाने, तालको पानी
माछीले खाने
प्रेमसँग जाने कि नजाने।
एकछिन सबै आफ्नो सिटमा बसौँ। अब हामी नजिकै लगभग 1.2 किलो 1.23 किलोमिटर भित्रमै हामी खाना खाने ठाउँमा जाँदैछौँ र सबैलाई धेरै नाच्दा नाच्दै खुट्टा पनि दुख्यो होला, भोक पनि लाग्यो होला होइन। त्यही भएर खाना खाएर मजाले अब फेरि एकछिनपछि फेरि रमाइलो गर्नुपर्छ। अब आफ्नो ग्रुपले त्यहाँ एकै ठाउँमा सबैलाई बस्ने व्यवस्था नहुन सक्छ, त्यही भएर आफ्नो आफ्नो ग्रुपले आफ्नो आफ्नो साउसँग गएर खाना खाएर फेरि रमाइलो गर्नु होला है त। अब नजिकै आइसक्यो, एकछिन रेस्ट गर्दा पनि हुन्छ। ल
ल ल साथीहरू, आफ्नो आफ्नो आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ समर भ्याकेसनको दोस्रो दिन अर्थात् आज अन्तिम दिन हामी फर्किँदै गर्दा रमाइलो पश्चात खाना खानको लागि हामी
खाना खानु भोक लाग्यो सबैलाई।
खाना खान यहाँ कार्यक्रम रहेको छ। खाना खानको लागि हामी चाहिँ प्रस्थान गर्दैछ। गर्मी छ बाहिर।
निकै रमाइलो भयो। पौडो नअलि पुगेन।
भाउजू कतिको रमाइलो भइरहेछ साथीहरू?
रमाइलो भयो दाइ, टुर चाहिँ एकदम राम्रो भइरहेछ होइन, एकदम रमाइलो भइरहेछ, एकदम इन्जोय भइरहेछ,
एकदम एकदम। अर्को वर्ष पनि यसरी रमाउन पाइयोस्।
यसरी नै रमाइलो होस् है।
लतीफ सरहरू के छ? ठिकै छ, हामी घुमिरहेछौँ, राम्रो रमाइलो भइरहेछ होइन प्रकाश सर?
दाइ हामी कुन ठाउँ आइयो?
हामी चाहिँ अब सहरको आसपास अब खाना खाएर हामी चाहिँ
सहरमा सिन्चन पुग्ने।
सिन्चन पुग्ने हो। अहिले धेरै समय छ सिन्चन पुग्नलाई। हामी खाना खानेको तयारी गर्दैछौँ मान्छेहरू आफ्नो ग्रुपमा खाना खाने पोखरा खाना
आँखा झुम्कायो हेर्नु न बाहुन बाजेले।